बल्छीमा यत्रो माछा पार्नु भनेको चाहिँ गाह्रै पर्छ क्या, अहिले चाहिँ गाह्रै परेछु मैले। यति बिजोग भएको छु कि आज मेरो हातमा हेर्नु न यहाँ काँटा भाँसिरहेको, ढाँटे होइन नि, यहाँ हेर्नु हात यी यसरी म खतरा बिजोग भइरहेको छु। भसेर है आधा घन्टा मैले निकालेको, झनै दुख्छ मात्रै, झन् भाँस्छ मात्रै यार। आज हाम्रो बल्छी ग्रुप, ल हाम्रो दुईटा माछा आयो।
दुईटा आयो। उनेको होइन नि फेरि, उनेको होइन नि फेरि। खोइ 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 निकालौँ। आमाले।
सुँगुरको मासु त हेर्नु नि यहाँ कस्तो राम्रो खालको होइन। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है हजुर भन्दै आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा त तपाईँहरूले हाइलाइट, थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ जाँदैछु आफ्टर 7 इयर होइन, 7 वर्ष पछाडि बल्छीमा। 7 वर्ष पछाडि म बल्छीमा जाँदैछु है गाइज। आज चाहिँ बल्छी भनेको चाहिँ माछा मार्न क्या। अनि यहाँ हेर्नु, यो चाहिँ यो देखेन कता हो। बल्छीको लागि चाहिँ चारो यो हुन्छ है गाइज। यो चाहिँ सिजनमा निस्किन्छ होइन, सिजनमा निस्किन्छ। हाम्रो भाषाबाट चाहिँ यसलाई मुन्दी भनिन्छ, मुन्दी हेर्न सक्नुहुन्छ तल। यो चाहिँ यही सिजनतिर वैशाख जेठतिर निस्किन्छ होइन। अनि हिजो निस्किएको थियो अनि मेरो एकदमै इम्पोर्टेन्ट काम थियो, त्यसलाई पेन्डिङ गरेर पनि म आज चाहिँ बल्छीमा जाँदैछु। चारो निस्केपछि त जानु पर्यो नि होइन। र मैले कति मार्छु के के गर्छु तपाईँहरूलाई खोलाई गएर देखाउँछु सबै। माछा बोक्ने मेरो सिप्रुङ यो भयो, हिजो दोहोरी पनि अर्को लगाइदिएँ। अनि यो मेरो झोला, यहाँभित्र मेरो सामानहरू छ। अनि आफ्टर मेरो टाङ्गो यहाँ हेर्न सक्नुहुन्छ, टाङ्गो यो मेरो टाङ्गो हो, दुई टाङ्गो लाने हो आज मैले होइन। यो मेरो टाङ्गो हो यी। अनि अहिले चाहिँ कति बज्दैछ, 7 बज्दैछ। ल गाइस तलै गएर कति मार्छु सबै देखाउने छु। आजको फुल भ्लग बन्ने छ, आज बल्छीको फुल भ्लग बन्ने छ है गाइसहरू। म तपाईँहरूलाई एकदम खतरा देखाउँछु असला माछा मारेको। ल मैले अलरेडी स्टार्ट गरिसकेँ होइन। यहाँबाट दुई दुईवटा टाङ्गो, एउटा टाङ्गो हालेको छु। एउटा टाङ्गोमा चाहिँ साइत बिगार्यो माछाले, साइत बिगार्यो। यत्रो सानो आउँछ यार, ए तेरिका यति सानो माछा आएको। यो त मेरो त साइत बिगार्यो त, फर्स्टमै यत्रो सानो आउँछ अनि। हे तेरी यार। यो गाइस फेरि पनि पर्यो है। यो चाहिँ अलि ठुलै छ, यतिको 20-25 वटा निस्क्यो भने त पुगिहाल्छ। अर्को नि परेको छ यी तल तल यी, अर्को नि तल यी, दुई दुईटा एकैचोटि, एकैचोटि दुई दुईटा हो, दुई दुईटा हो, तल तल माथि। परेको छैन पानी, किन धमिलो पानी परेको छैन, तर पनि पानी धमिलो छ यार। यहाँ के गर्ने हो, म माथि जाने कि यहीँ थाप्ने हो? यस्तो छ। पर्यो फेरि गाइस, पर्यो है, फेरि पर्यो माछा पर्यो, अलि ठुलै ठुलै छ। हेरौँ है गाइस, परेछ कि छैन। ओहो आयो दुई दुईटा यार, दुई दुईटा आयो है, ठुलो ठुलै छ त। नजिकबाट त निकालियो माछा, एउटा एउटा, एउटै बल्छीमा दुईटा, एउटै बल्छीमा दुईटा गाइस, दुईटा। तर खोला अलि यो ऊ भइरहेछ क्या। माछा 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 ठुलै छ है। आज हाम्रो बल्छी ग्रुप, बल्छी ग्रुप, बल्छी ग्रुप
दुईटा ठुलो पारियो।
आज त खोलामा त 100 जना भन्दा बढ्ता मान्छेहरू छ यार। कति हो कति क्या, हाम्रै गाउँको 10-12 जना छ, अरू गाउँको कति हो कति है माछा त। एउटै बल्छीमा दुईटा आयो, दुईटा आयो।
दुईटा यहाँ एउटा, यहाँ एउटा। तर खोला अलिकति पुरै धमिलो आइरहेको छ क्या, माथि रोड खन्दैछ नि त, त्यही कारणले गर्दा अलि राम्रो भएन। ल हाम्रो दुईटा दुईटा माछा आयो।
दुईटा आयो, उनेको होइन नि फेरि, उनेको होइन नि फेरि। खोइ खोइ निकालौँ। आमाले।
माछा चाहिँ कतिले पर्यो यार, अहिले चाहिँ खतरै पर्यो, दामी नै पर्यो। आकिसकेको छ यो पुरै। बल्छीमा यत्रो माछा पार्नु भनेको चाहिँ गाह्रै पर्छ क्या, अहिले चाहिँ गाह्रै पारेछु मैले यसलाई। यी सानो बल्छीमै पर्यो, ठुलो परेको छ माकुरी माछा त। यहाँ थापेको थिएँ मैले यहाँनिर होइन, परेछ कतिलो, यहाँ बोलाइ पुरा रहेछ। यति बिजोग भएको छु कि आज मेरो हातमा हेर्नु न यहाँ काँटा भाँसिरहेको। आधा घन्टा जति मैले यो काँटालाई निकाल्ने कोसिस गरेँ, निस्किँदै निस्केन, यति दुखिरहेछ है। घर गएर सियोले पुरै त्यो मासु खोलेर होइन, यो हातको छाला मासु खोलेर निकाल्नु पर्ने अवस्था भएको छ। ढाँटे होइन नि, यहाँ हेर्नु हात यी यसरी म खतरा बिजोग भइरहेको छु बसेर है। आधा घन्टा मैले निकालेको, झनै दुख्छ मात्रै, झन् भाँच्छ मात्रै यार। ठुलो माछा परेको थियो होइन, अनि ठ्याक्कै निस्किने बित्तिकै माछा भुइँमा झऱ्यो क्या, खोलाकै छेउमा। हतार पक्रिनु खोज्दाखेरि त बल्छीमा मेरो हात गएछ, मेरो हात त गयो मा। यी बिजोग भएर कुदिरहेको छु म यसरी, बिजोग भएको छु नि, मेरो हात गयो गाइज। अब खत्ता हाल जाने हो, माछा बोक्ने यही हो होइन। पस्यो पस्यो, बहुत बिजोग, बहुत बिजोग। मेरो हात यहाँ हेर्नु, मेरो हात यस्तो भइरहेछ, यस्तो बिजोग भएको छु म, के गर्ने अब। आधा घन्टा ट्राई गर्दा पनि निस्केन। अनि हाम्रो राई गाउँमा चाहिँ सुँगुरको मासु चाहिँ प्रत्येक दिन काट्छन् है। अनि अब हामी लिनु नजाँदा पनि घरमै लिएर ल्याइदिन्छन्। अब 16 दिन भइसक्यो कन्टिन्यू सुँगुरको मासु खाएको, अब आज पनि ल्याइछन्। अनि आमाले चाहिँ काट्दै हुनुहुन्छ। आमा, अनि आमालाई त चिन्नु पनि हुन्छ होला कतिले त, किनकि मैले युट्युबमा भिडियो हालिरहेको छु नि त आमाको। त्यही हो, यी यहाँ पनि उ भएर हुँदैछ। अनि हिजो मैले माछा ल्याएको हेर्नु है गाइस, यहाँ माछा, यो माछा पनि एक्स्ट्रा छ। अब म फेरि भोलि गएर फेरि ल्याउँछु अनि फेरि खान्छु, यसलाई पुरै पारेर हामी खान्छौँ।